गरौँ, विवाद गरेर काम छैन। सब कानुन
जस्तै कुरा गरे पनि उनीहरूलाई बाउ आमा चाहिँ चाहिन्थ्यो नि त।
थियो बाबुले?
ड्राइभिङ गर्ने सोचमा थियो,
ए भनेपछि गाडी चलाउँछु भनेर ट्र्याक्टरमा हिँड्दै थियो हो?
विदेश जाने पनि थियो, पासपोर्ट बनाएको थियो, ड्राइभिङ गरेँ।
नरुनुहोस् दिदी है, अब तपाईँको यो घटनाले हामी पनि मर्माहित छौँ, नरुनुहोस् त।
मेरो छोरालाई न्याय चाहियो, हत्यारालाई सजाय चाहियो, त्यही हो।
अबको माग के छ तपाईँको, के भन्न चाहनुहुन्छ?
हाम्रोमा के होइन, ड्राइभर र त्यो ट्र्याक्टर धनी चाहियो हामीलाई, त्यो चाहियो हो, त्यही हो।
ए भने अहिलेसम्म पुलिसले समाएको छैन है?
उनीहरूले मेरो समाएको छैन, अहिलेसम्म भागेको छ।
छोराको लास परेवारमा नभेटिकन उनीहरूले हस्पिटलमा पुर्यायो। मलाई त्यतिको दुःख लागेको छ।
मार्ने मान्छेलाई चाहिँ भगाएर लाइसेन्स हुने मान्छेलाई ल्याएर राखेको छ। हामीलाई त्यो मार्ने मान्छे चाहियो।
सुन्न, जनप्रतिनिधि भाग्ने या जिम्मेवार मान्छे त कोही न कोही त हुनु पर्यो नि।
दर्शक, यहाँ बाटो अवरुद्ध भएको थियो र अवरुद्ध बाटोलाई चाहिँ सुरक्षाकर्मीले अहिले ढुङ्गाहरू पन्साइसकेको अवस्था छ र पीडित पक्ष भने अझै पनि यहाँ उहाँहरूको माग पुरा नभएसम्म चाहिँ हामी खोल्दैनौँ भनेर उहाँहरू आन्दोलनमा उत्रिनु भएको छ। तर सुरक्षाकर्मीले आफ्नो बल लगाएर बाटोलाई खोल्ने एउटा प्रयास गरिरहेको छ।
तपाईँहरू जबरजस्ती बल प्रयोग गर्नुहुन्छ भने जनताको होइन, जनताको शान्ति सुरक्षाको लागि आउनु भएको, जबरजस्ती बल प्रयोग गर्न आउनु भएको, हामी बाटो खुला गर्न दिँदैनौँ। गाडी जान दिन्छौँ भनेर
यता आउनु, यता भाइ। दाइ अलिकति छोड्यो न हल्का।
कान्ति लोकपत्रे कान्ति लोकपत्रमा चाहिँ ओभरलोड गाडीमा हाल्ने, ल्याउने, उ गर्ने, दुनियाँ गर्ने।
हामी उम्रमा हो नि त, भयो नि त, हामी भन्नुपर्ने ठाउँ छ त उसँग। हामी जिल्लामा ल 10 टनको हिसाबले हालौँ त सर, ल हामी तपाईँहरूलाई त सलाम गर्छौँ।
ओभरलोड खसाले नि छ, गरेको छ, तर सधैँ कामै यही मात्रै गर्नु भएन नि। यस्तै
24 घन्टा राति राति ढुङ्गा जान्छ यहाँबाट।
त्यो टिप्पर लोड के अरे ओभरलोडको चेकिङ यहाँ गर्नु है त। तपाईँहरूलाई जनतालाई न्याय दिन भनेर
जिल्लामा लाने भने खै कसले लाने? हामीलाई गाडी चाहियो नि यहाँ। जिल्लामा जाउँ भने
हामी नै ताते सम्बन्धित मान्छे तातेर
त्यही गर्ने।
मैले राम्रो छ भनिरहेको छु, तपाईँहरू जानु।
महिलालाई त्यही पनि त तपाईँले हात हाले, कसले हात हाले, कसले ठेल्नु भएको छ, कसले ठेल्नु भएको छ, कसले ठेल्नु भएको छ, कसले उहाँलाई?
मैले हात हालेको छैन, बढी नबोल, बढी नबोल भाइ, तिमी ए साइड लगाऊ, ए साइड लगाऊ न।
हजुर हुन्छ भने।
दर्शकबिन नमस्ते। यतिखेर यो मकवानपुर जिल्लाको मकवानपुर गढी गाउँपालिकामा छौँ। हिजो त्यहाँ एउटा दुःखद घटना भएको थियो र जहाँ एकजना युवा सुशील वि.क.को चाहिँ घटनास्थलमै ट्र्याक्टरको ठक्करबाट निधन भएको छ र यतिखेर घटनाको ऊ भइसकेपछि यहाँ जिल्ला प्रहरी कार्यालय मकवानपुरमा निवेदन दिनको निमित्त आउनुभएको छ। उहाँको मम्मी हुनुहुन्छ। दिदी, यतिखेर शोकको घडीमा हुनुहुन्छ, तपाईँलाई म नचाहँदा नचाहँदै पनि तपाईँलाई के सोध्न चाहन्छु, हजुरको छोराको नाम के हो?
सुशील विश्वकर्मा।
सुशील विश्वकर्मा है। कति वर्षको हुनुहुन्थ्यो?
21 लाग्यो, 21 मिनट
21 लाग्यो। पढै थियो कि के थियो?
पढाइ छैन,
के गर्थ्यो बाबुले?
ड्राइभिङ गर्ने सोचमा थियो।
ए भनेपछि गाडी चलाउँछु भनेर ट्र्याक्टरमा हिँड्दै थियो हो?
विदेश जाने पनि थियो, पासपोर्ट बनाएको थियो, ड्राइभिङ गरेँ।
नरुनुहोस् दिदी है, अब तपाईँको यो घटनाले हामी पनि मर्माहित छौँ, नरुनुहोस्। अनि आज जाहेरी दर्ता गर्न आउनु भएको छ है पुलिसमा,
हजुर,
के भन्न चाहनुहुन्छ त? अब तपाईँको छोरा त नचाहँदा नचाहँदै निधन भयो, हामी पनि एकदम दुःखी छौँ, अब के होस् भन्ने चाहनुहुन्छ? तपाईँ आमाको मन त रोइहाल्छ, गाह्रो हुन्छ, तपाईँलाई गाह्रो भएको छ, भन्नुहोस् त।
मेरो छोरालाई न्याय चाहियो, हत्यारालाई सजाय चाहियो, त्यही हो।
अबको माग के छ तपाईँको, के भन्न चाहनुहुन्छ?
हाम्रोमा के होइन, ड्राइभर र त्यो ट्र्याक्टर धनी चाहियो हामीलाई।
ड्राइभर र ट्र्याक्टर ड्राइभर चाहियो।
त्यो चाहिँ हो, त्यही हो।
ए भने अहिलेसम्म पुलिसले समाएको छैन है?
उनीहरूले मेरो छोराको लास मरेर नभेटिकन तिनीहरूले हस्पिटलमा पुर्यायो।
समाएको छैन, अहिलेसम्म भागेको छ।
जुन मार्ने मान्छेले चाहिँ भगाएर अरू निर्दोषलाई लगेर
मलाई त्यहीदेखि दुःख लागेको छ।
मार्ने मान्छेलाई चाहिँ भगाएर लाइसेन्स हुने मान्छेलाई ल्याएर राखेको छ।
राखेको छ।
हामीलाई त्यो मार्ने मान्छे चाहियो।
सब पुलिस प्रशासनहरूको सब भित्रभित्र काम गरेर चाहिँ त्यो त्यस्तो काम गरेर
तपाईँ ठ्याक्कै चाहिँ अब के होस् भन्ने चाहनुहुन्छ त? एउटा आमाको मनले होइन, अब यतिखेर एकदम पीडामा हुनुहुन्छ, मलाई सोधिरहन पनि गाह्रो लागिरहेको छ, अब के चाहिँ होस् भन्ने लाग्छ? अब नजानु ज्यान तपाईँको छोराको गइसक्यो, अब फर्केर पनि आउँदैन होइन, उहाँको स्वर्गमा बास होस्, म एकदम हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। के भन्न चाहनुहुन्छ भन्नुहोस् त? धेरैजना श्रोताले
मलाई त मेरो छोराको न्याय नै चाहिन्छ। मेरो छोराले मार्नु पनि सजाय भोग्नै पर्छ।
जसले मारेको हो, जसले उ गरेको हो ऊ आओस्, अरू नफसोस् भन्ने तपाईँहरूको ऊ छ।
ऊ आओस्, उसले हो मैले यसरी
त्यो चाहिँ हो, त्यो अहिले बसिरहेको भाइ निर्दोष हो, त्यसलाई चाहिँ
ए भनेपछि जो चालक
त्यो भएर चाहिँ 3 लाख दिन्छु भनेर चाहिँ तिनीहरूले फसाएर भित्र ल्याएर हालेको रहेछ।
हो ऊ चाहिँ आएन, अर्को मान्छे चाहिँ ल्याएर राख्यो होइन?
उसलाई उसको बदला त्यो
तेरो लाइसेन्स छ, तँ आएर बस्यो, तँलाई 3 लाख दिन्छु भनेर चाहिँ ल्याएर हालिदिएको रहेछ।
तँलाई केही पनि हुँदैन, तँ गएर त्यहाँ उभिने मात्रै हो, तँ आएर यहाँ बस्ने भनेको छ त्यो ट्र्याक्टर धनीले। त्यसले भगाउने मान्छे चाहियो हामीलाई।
भगवान् मान्छे जे होस् उनीहरू
हामीलाई न्याय चाहियो, मेरो छोराको हत्यारालाई सजाय चाहियो।
हामीलाई सिर्फ मेरो भाइ, मेरो छोरा मारेको हो, मेरो छोराको लागि न्याय चाहियो हामीलाई।
न्याय चाहियो।
हुन्छ। दिदी, तपाईँ गाह्रो हुँदाहुँदै आफ्नो समय दिनुभयो, त्यसको लागि धन्यवाद। अबको प्रक्रिया भनेको के छ, मुद्दा दर्ता हुन्छ होइन, त्यसपछि एकदमै हामी पनि जोरदार माग गर्दछौँ तपाईँको लागि न्याय मिलोस्, उचित, अब मुख्य कुरा भनेको उचित क्षतिपूर्ति पनि हुनुपर्छ
हामीलाई केही चाहिँदैन सर, हाम्रो छोराको लागि न्याय दिलाइदिनु। तपाईँलाई हामी चाहिन्छ, हामीलाई तपाईँहरू चाहिन्छ है।
होइन, हामी एकदम लागि पर्छौँ, त्यसमा नआत्तिनु होला।
त्यसमा हाम्रो छोराको लागि न्याय चाहियो।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।